तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि हामीबाट आएको हरेक नयाँ भिडियो तपाईले हेर्नका लागि नोटिफिकेसन पाउनका लागि छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोला।
तर यति बेला म कविता आफै त वाचन गर्न चाहन्न। यस्तो व्यक्ति हाम्रो बिचमा हुनुहुन्छ जसलाई म करिब करिब 21-22 वर्ष अगाडिदेखि चिन्छु, जसले विभिन्न पत्र पत्रिकाहरूमा आफ्नो कृतिहरू अथवा लेखहरू प्रस्तुत गरिसक्नु भएको छ, प्रकाशित गर्नुभएको छ। एउटा कथा सङ्ग्रह पनि जहाँसम्म लाग्छ उहाँले प्रकाशन गरिसक्नु भएको छ। हाम्रो बिचमा आउँदै हुनुहुन्छ बहिनी कर्मु लामा महत आफ्नो कथा लिएर। हामी जोरदार ताली बजाएर बहिनीलाई मञ्चमा स्वागत गर्दछौँ। कर्मु लामा महत कथा।
तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, कुरा जीवनको यात्रा अनन्तको।
स्रष्टा संगमको यस सभामा भेला हुनुभएका आदरणीय स्रष्टा तथा साहित्यकारज्यूहरूलाई जय मसीह। मेरो कथाको शीर्षक छ पछ्यौरी। क्यारोल प्र्याक्टिस सुरु, मण्डलीभित्र पुरानोको साथमा नयाँ अनुहारहरूको पनि उदय। म अल्फा मण्डलीमा जवानहरूको अगुवा। उनीहरूको समर्पणता, संगति, बाइबल अध्ययन मात्र नभई पढाइ, परिवार, साथीभाइसँगको हेलमेल सबैतिर ध्यान दिनु मेरो जिम्मा। कतिलाई यो कुरा मनपर्छ, कतिलाई मन पर्दैन, तर मैले मेरो जिम्मेवारी वहन गर्नै पर्छ। सुरुकै दिनमा रमाले एउटी नयाँ बहिनीको परिचय दिएकी छ। ऊ शीतल, घर दार्जिलिङ, तर अहिले सिलगढीमै बस्दैछ अनि प्रभुको बारेमा भर्खर सुन्दैछ। स्वागत छ शीतल बहिनी, हामी पुरानाहरूले एकसाथ ताली मार्यौं। एक दुई दिनमै उनी सबैसँग घुलमिल हुँदै मजाले गीत गाउने भइन्। क्रिसमस नजिकिँदै जाँदा क्यारोल प्र्याक्टिसका लागि कोही कलेजबाट, कोही कामबाट, कोही घरैबाट हतार हतार मण्डली धाउन थाले। घडीमा मात्रै 4 बज्दैछ, तर डिसेम्बरको घाम रातो रङ पोतिएर पारी क्षितिजबाट डुब्नै लागेको छ। म हतार हतार मण्डलीतिर लम्कँदै थिएँ। मोबाइल बज्यो। हेलो दिदी, जय मसीह, म शीतल, आज म अलि ढिलो आउँछु है, मेरो अलिकति अर्जेन्ट काम पर्यो। जय मसीह शीतल, छिटो आउनु ल। मोबाइल गोजीमा घुसार्दै म मण्डलीभित्र पुगेँ र गिटार, मादल र खैँजडीको धुनमा हामी सबै मग्न भई गाउन लाग्यौँ। तर शीतल आइनन्। मेरो आँखा घरिघरि मण्डलीको गेटतिरै दौडिरह्यो। एकछिनमा मण्डलीको गेटमा मोटरसाइकल रोकेको आवाज आयो। बाइकबाट ओर्लने शीतल नै थिइन्। बाइकतिर हात हल्लाइराखेर उनी दौडँदै आएर रमासँगै बसेर गाउन लागिन्। मैले उनलाई पुलुक्क हेरेँ, उनले पनि हेरिन् र मुसुक्क हाँस्दा मिलेको दाँतका पंक्तिहरूमा उनी राम्री देखिन्। दिदी, चिया बनाउने हो? मण्डलीको चौकीदार भाइको आवाजले म झसङ्गै भएँ। हुन्छ भाइ, बनाऊ। अभ्यास सकेर, प्रार्थना सकेर, चिया सकेर फर्कन लाग्दा बेलुकीको 8 बज्नै लागेको हुन्छ। कोही अझै गाउन चाहन्छन्, कोही ढिलो भइसक्यो भन्छन्। दुवै पक्षको बीचमा उभिएर म बोल्छु, आजलाई यति नै। मण्डलीको गेटबाट निस्कँदै गर्दा बहिनीहरू मैले ओढेको पछौरीको दुई छेउभित्र गुटमुटिँदै मसँगै बाँधिन आइपुग्छन्। उनीहरूको तानातानमा म आफ्नो विगतलाई अलिकति चियाउन पुग्छु। आमाको पछौरीको टुप्पा पक्रेर म पनि यसरी नै डिसेम्बरको चिसोमा क्रिसमस क्यारोल सिक्न मण्डली आउने गर्थेँ। पछौरीको त्यो टुप्पामा अचम्मको भरोसा हुन्थ्यो, न्यानो हुन्थ्यो, ढुक्कपन हुन्थ्यो। कतिपल्ट आमाले त्यो पछौरीभित्र गुटमुटु पारेर मलाई अँगाल्नु हुँदा म संसारको सबैभन्दा भाग्यमानी छोरी सम्झन्थेँ। तर आमाको पछौरीको टुप्पा मैले धित मर्ने गरी पक्रनु पाइनँ। त्यसपछि यी बहिनीहरू जस्तै मण्डलीको कति दिदीहरूको, आन्टीहरूको पछौरीको टुप्पा समाएर मैले आफ्नो आत्मिक यात्रा अघि बढाएँ। विगतको पछौरीलाई पन्छाएर गेटतिर हेर्छु। रमा र शीतल गेटमै उभिएर कुनी के के कुरा गरिरहेको हुन्छ। रातको अँध्यारोले धरतीलाई लपेटे जस्तै केही शङ्काका लहरहरूले मलाई पनि लपेट्न थाल्छन्। केही छ। घर पुगेपछि पनि मन शान्त हुँदैन। म आफूलाई सम्झाउँछु, शङ्का गर्नु पाप हो, पाप नगर, प्रार्थना गर। आफैलाई अराउँछु। प्रार्थना साथ एउटा सङ्कल्प पनि गर्छु, मैले शीतललाई चिन्नुपर्छ। भोलिपल्ट प्र्याक्टिसपछि म उनलाई भन्छु, शीतल, म तिमीलाई अलि नजिकबाट चिन्न चाहन्छु, प्लिज don't mind ल।
अँ भइहाल्छ नि, किन माइन्ड गर्नु, भन्नुहोस् न। उही मिठो हाँसो हाँस्दै उनी बोल्छिन्, बहिनी तिम्रो घर दार्जिलिङ कुन जग्गामा? सोनादा हो दिदी। घरमा को को हुनुहुन्छ त? आमा बाबा हुनुहुन्न, काका काकी हुनुहुन्छ। दाजु भाइ बहिनी नि? कोही पनि छैन, म एक्लै। अनि सिलगढी आएको कति भयो त? एक वर्ष हुँदैछ। यहाँ कोसँग बस्छौ त बहिनी? एक्लै बस्छु। अनि काम? काम कल सेन्टरमा गर्थे, तर अहिले अर्कै काम खोजिरहेकी छु। यति बोल्दा उनको मुखाकृति केही बदलिन्छ। मेरो मनसाय उनलाई दुखाउनु, खसाउनु, अत्याउनु पक्कै थिएन। वास्तवमै म उनलाई चिन्न चाहन्थे। सहरमा त काम बिना धेरै गाह्रो हुन्छ त बहिनी। काम नपाइन्जेल काका काकीले मलाई सपोर्ट गर्दै हुनुहुन्छ। दुई हात मुसर्दै केही अप्ठ्यारो माने जस्तो गरिन्। ठिकै छ, चिनाजान भइहाल्यो। केही गाह्रो अप्ठ्यारो पर्यो भने भन्नु ल बहिनी। मेरो वाक्य टुङ्गिन साथ रमा हतार साथ बोल्छिन्, तपाईँ जाँदै गर्नुहोस् दिदी, शीतललाई साथीले लिन आउँछ, म पनि उनीहरूसँगै आउँछु। उनलाई केही प्रतिशत चिने भन्ने विश्वासमा मैले हुन्छ भने र दुई बहिनीहरूसँग बिदा भएँ। म अटो चढेर घरतिर लागेँ। अटोको कर्कश आवाजले मेरो गिदी खाए पनि मेरो सोचहरू शीतलको पिछा गर्न छोड्दैन। हिजो उनलाई गेटसम्म मोटरसाइकलमा छोड्न आउने केटा उनको साथी। कस्तो साथी, किन साथी? आज उनलाई लिन आउने पनि उही साथी हो। सहरमा उनी एक्लै बस्छिन्, काम छैन, दाम छैन, काका काकीको सपोर्ट। अटोले थचार्दै गरेको मेरो शरीर सिरिङ्गै हुन्छ अनि मनले भन्छ केही गडबड छ। क्यारल प्र्याक्टिस जोडतोडले अघि बढिरहेकै छ। प्र्याक्टिस मात्र होइन, प्रेयरलाई पनि धेरैले जोड दिएका छन् यो पालि त। अचम्म त प्र्याक्टिसको समय मोबाइलहरू साइलेन्समा राख्न सबै सहमत भएका छन्। तर आज शीतलले प्र्याक्टिसको बीचबाटै गएर मोबाइल हेरिन् अनि मेरो छेउ आएर भनिन्, एक्सक्युज मी दिदी, एकछिन बात मार्छु तपाईँसँग। म बिस्तारै उठेर बाहिर निस्केँ। उही मिठो मुस्कान ओठभरि फैलाउँदै भनिन्, दिदी मैले अस्ति नयाँ कामको लागि एप्लाई गरेको थिएँ, त्यहाँबाट कल आयो, अहिले आउनु भन्दैछ, म जान्छु ल। केही क्षण मैले उनको चञ्चल अनुहारहरूलाई पढ्ने कोसिस गरेँ। छटपटी छ, गडबडी छ, आँखाहरू गेटतिर नै दौडिरहेछ। घोर वर्षा हुनु अघि हावाका झोक्काले उडाउँदै एकअर्कासँग ठोकिँदै मडरिरहेका चञ्चल कालो बादल जस्तो उनको शरीरको चञ्चलता। यति बेलुकी जानै पर्छ? मैले उनको आँखाहरूमा हेर्दै सोधेँ। बेलुकी नै बोलाएको छ, जानै पर्छ दिदी। त्यो काम भएन भने त मलाई गाह्रो पर्छ। हातको मोबाइललाई घरिघरि हेर्दै जवाब दिइन्, हुन्छ बहिनी जाऊ, तर भरे म तिम्रोमा आउँछु, सँगै बसेर प्रार्थना गरौँ ल नयाँ कामको लागि। निरुत्तर झरेको पात जस्तै पहेँलो देखिन् उनी। बोल्न खोजी पनि ओठबाट शब्द फुटेन। अहिले गएँ दिदी। हावाको झोक्का जस्तै हुर्रिँदै चर्चभित्र पसिन्। रमाको कानमा केही फुसफुसाइन्। ब्याग टिपेर उही बेगमा गेटबाट लोप भइन्। रित्तो गेटतिर हेर्दै मैले मनमा नै भने, प्रभु के हुँदैछ? के भयो दिदी? त्यो बहिनी प्र्याक्टिसमा नबस्ने रे? चौकीदार भाइको आवाज मेरो शून्य मगजमा मण्डलीको घन्टी जस्तै ठङ्ग बज्न आइपुग्छ। होइन, अहिले अर्जेन्ट काम पर्यो रे। मेरो आँखा अझै रित्तो गेटमै टिकिरहेको हुन्छ। त्यस्तै हो टाइम पास गर्न आउनेहरू। दिदी तपाईँ राम्ररी चिन्नुहुन्छ त्यो बहिनीलाई? मलाई त ठिक लागेन है, चञ्चले न चञ्चले छ, मण्डलीको बदनाम गर्छ यस्ताहरूले त। त्यसो नभन भाइ, चञ्चले नै भए पनि यीशु प्रभुकै चरणमा त आइपुगेको छ। यस्तैहरूलाई बाटो देखाउन त यीशु प्रभु आउनुभयो होइन र? एउटा आशा र विश्वासको त्यान्द्रोमा म झुन्डिन खोज्छु। खै के हो के हो। लौ दिदी, म चिया बनाउन गएँ। प्र्याक्टिस सकियो, चिया सकियो, प्रार्थना सकियो, तर मेरो मनको हलचल सकिएन। मैले रमाको सहायतामा शीतलको कोठा जाने निधो गरेँ। अटोमा थचारिँदै हामी शीतलको कोठा पुग्यौँ। अचानक रमा र मलाई ढोकामा देख्दा उनी चकित भइन्। ल बहिनी, हामी त आइपुग्यौँ है। रमाले फोन ट्राई गरेकी हो तर लागेन। ए आउनुहोस् न, भर्खर घाम अस्ताएको फुस्रो आकाश जस्तो अनुहार लिएर बोलिन्। ढोकाको पर्दा उघारेर रमा र म कोठामा छिर्दै गर्दा बेडमा बसिरहेको लोग्ने मान्छेले म गएँ ल भन्दै फुत्त निस्क्यो। यो दृश्यले रमा र म एकछिन अकमक्क पर्यौँ। परिस्थितिलाई सम्हाल्दै मैले भने, सरी शीतल, हामी गलत समय आइपुगेछौँ। त्यस्तो केही होइन दिदी, ऊ मेरो साथी हो। साथी? कस्तो साथी बहिनी? बेडमा बस्दै मैले सोधेँ। ऊ बेड छेउ बसेर दुवै हत्केला मुसार्न लागि।
उनको मनोदशा बुझेर मैले नै भने, बहिनी तिमी राम्री छौ, प्रभु येशू तिमीलाई धेरै माया गर्नुहुन्छ, हामी पनि तिमीलाई प्रभुमा धेरै माया गर्छौँ। केही गाह्रो अप्ठ्यारो परिस्थिति छ भने भन, प्रभुसँग प्रार्थना गरौँ, सहायता मागौँ। दिदी ऊ पनि एउटा राम्रो क्रिस्चियन हो, मलाई धेरै माया गर्छ। राम्रो क्रिस्चियन र धेरै माया गर्छ भन्ने प्रमाण के छ त बहिनी? म अलिक कडा भएर सोधिदिन्छु। मलाई आपद पर्दा धेरै सहायता गरेको छ। कस्तो आपद? मेरो आमा बाबा हुनुहुन्न, काका काकीको घरमा बस्थे, उहाँहरूले मलाई घरबाट निकालिदिनु भयो। अनि घरबाट निकालिनुको कारण चाहिँ शमशेरसँगको मेरो सम्बन्ध उहाँहरूलाई मन परेन रे। म यहाँ आएर बसेको 1 वर्ष हुँदैछ, उसको र मेरो सम्बन्ध वाक्य रोक्यो, नजर झुक्यो, बुढी औँलाले भुइँ कोट्याउन लागि। यो साँचो माया हुन सक्ला र शीतल? साँचो माया गर्ने पुरुषले त नारीको इज्जत गर्छ, सम्मान गर्छ, समयलाई पर्खिन्छ, विवाह गरेर मात्रै। चार दिवारभित्र थुनेर हामी तीनजना मौन भयौँ। चार दिवारको कोठा, तर गहिरो पातालको महसुस। 17-18 की एउटी जवान टुहुरी माया प्रेमको तृष्णा मेटाउन खोज्दा एउटा विषाक्त मुहानबाट पिउन पुगेकी, सायद त्यही विषाक्तिले बेहोस भएर बोलिरहेकी छ। दिदी, यो हामी दुईको कुरा हो। ऊ मलाई माया गर्छ अनि म पनि गर्छु। यो संसारमा मेरो सहारा ऊ सिवाय कोही छैन। तपाईँ चिन्ता नगर्नुहोस्, म उसँग जीवन बिताउन खुसी छु। अस्ति अलि मन अशान्ति भएको थियो, त्यसैले चर्च आएकी रमासँग। शीतल, उसको बारेमा तिमीलाई अरू के के थाहा छ? उसले तिमीलाई साँचो माया गर्छ भने किन यसरी कोठा लिएर एकान्तमा लुकाएर राखेको? म अलि चर्को स्वरमा सोध्छु। उसको बाबा आमालाई फोटोमा देखेको छु। अनि उसको के? म उसको काँधमा झकझकाउन पुग्छु। उसको दुईजना नानी र बुढी पनि छ, तर त्यो बिहे उसको खुसीले भएको होइन रे। उसलाई त त्यो बुढी मनै पर्दैन रे, साह्रो फ्यातिलो छ रे। उसले आफ्नो सबै कुरा मलाई सेयर गरेको छ दिदी। हँ, मन नपरेको बिहे, फ्यातिलो बुढी, दुईजना नानी। म अवाक बनेर उतिर हेरिरहन्छु। रमा चिच्याउन थाल्छे, त्यो केटा ख्रिस्ट बिनाको क्रिस्चियन, अनि तँ संसारको सबैभन्दा फ्यातिलो केटी। जाउँ दिदी, यस्तो घिनलाग्दो केटी छेउ बस्दै नबसौँ, यस्तालाई मैले साथी मानेछु। रमा मेरो हात तान्न लाग्छ। जानुहोस् तपाईँहरू, यो मेरो पर्सनल कुरा हो, म आफै डिल गर्न सक्छु। म जे छु ठिक छु, म आफ्नो जिन्दगी जिउन सक्छु र चाहन्छु पनि, मेरै तरिकामा, बुझ्नुभयो? माया प्रेम बिनाको रुखो हृदय तटबाट प्रस्फुट क्रन्दन थियो शीतलको। के बोल्नु र नबोल्नुको दोसाँधमा उभिँदै गर्दा रमाले एकतिरबाट तान्न लागि, शीतलले अर्कोतिरबाट घचेट्न लागि। मेरो मुखबाट यति बोली फुट्यो, बहिनी म तिमीलाई येशूको प्रेमले प्रेम गर्छु। प्रेम र घृणाको द्वन्द्व मचिरहेको मेरो मनको फाँटमा प्रेमको विजय भयो। सर्वोत्तम नै प्रेम। प्रेमले गर्दा नै त सारा ब्रह्माण्डका मालिक सृष्टिकर्ता महान ईश्वर भ्रूण बनेर एउटी नारीको गर्भमा प्रवेश गर्नुभयो। त्यो प्रेममा त्याग छ, बलिदान छ अनि शक्ति छ। सोच्दा सोच्दै हलुको मन लिएर म फुस्सै निदाएँ। बिउजन्दा बिहानी भइसकेछ। यस्तै थुप्रै थुप्रै बिहानीहरू उदाए अस्ताए। क्रिसमस सकियो, लालुपाते ओइलियो, नयाँ वर्ष लाग्यो। शिशिरको कठाङ्ग्रिने दिनहरूलाई चिर्दै वसन्तको आगमन भयो। मुनाहरू पलाउन लागे, कोइली गाउन लागे, फुलहरू फक्रन लागे, तर शीतल शीतल छन आइनन्। दुई तीन पटक कोठा गए, भेटिन। वसन्तमा पनि मनहरू रमाउन सकेन। किन किन एउटा अधुरो सपना देखे जस्तो भइरहने मनभित्र। मेटेर नजाने यी अधुरो सपनाहरूलाई अँगाल्दा अँगाल्दै थाहै नपाई वर्षा झरी पनि सुरु भएछ। वर्षाको एक साँझ झमझम पानीमा रुच्दै म घर फर्कँदै थिएँ। परबाट एउटी केटी दौडेर मतिर आए र मलाई अँगाल्दै मेरो भिजेको पछौरीमा मुख लुकाएर डाँको छोडेर रुन लागिन्। सरी दिदी, तपाईँको कुरा नसुन्दा मैले धेरै दुःख पाएँ। त्यो मान्छे साँच्चै नै मलाई माया गरेकै रहेनछ। म बर्बाद भएँ दिदी, अब म के गरौँ? ख्रीष्टले ओढाइदिनु भएको अनुग्रहको पछौरीमा बाँधेर हामी दुईजना त्यो झरीमा रुझी बस्यौँ धेरै बेरसम्म। धन्यवाद।
वर्तमान संसारमा युवतीहरूलाई एउटा सन्देशात्मक कथा, यस्ता शीतलहरूले साँच्चै नै मण्डलीहरूलाई कति भदभद बोलिरहेका यथार्थ कुराहरू हाम्रो अगाडि कति छन्।
अनि कति शीतलहरू अझै शीतल बनेर ख्रिस्टको प्रेममा बाँचेकाहरू पनि छन्। र कर्मु दिदीलाई धेरै धन्यवाद। अझ जोरदार तालीको साथमा हामी उहाँलाई धन्यवाद दिन्छौँ।